दर्शकवृन्द, के तपाईले आफ्नै भाउजूले आफ्नै नन्दलाई भगाएर विवाह गरेको घटना अहिलेसम्म सुन्नुभएको छ? सुन्नुभएको छैन भने त्यस्तै घटना लिएर आज तपाईहरु सामु आइपुगेको छु। हो, दाङमा एउटा यस्तै घटना घटेको छ।
तिम्रो छुट्यो भने दुई एकजना त मर्छौ मर्छौ, म नमरे पनि ऊ त मर्छ, किनभने हाम्रो माया त्यस्तो थियो कि।
आफ्नै भाउजूले आफ्नै नन्द भगाएर विवाह गर्नुभएको छ र गाउँलेहरूले समाजहरूले उहाँहरूलाई नस्वीकार्दा उहाँहरू चाहिँ भागेर काठमाडौँसम्म आइपुग्नु भएको छ। ए भनेपछि तपाईँलाई यति बेलासम्म थाहा थिएन कि मलाई पनि केटी मनपर्छ भनेर है?
थाहा थिएन।
अनि उहाँकै दाइले तपाईँलाई बिहेको प्रस्ताव राख्नुभयो।
उहाँले आउनुभयो, इन्डियाबाट आउनुभयो।
त्यही जोडीलाई आज तपाईँहरूमा सार्वजनिक गर्दैछु र तपाईँहरूलाई यो स्टोरी कस्तो लाग्छ, यो जोडी कस्तो लाग्छ, उहाँहरूको माया प्रेम, उहाँहरूको सम्बन्ध कस्तो लाग्छ, हामीलाई तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न नबिर्सिनुहोला र यो जोडीलाई पनि सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला।
मैले दिइहाल्नु नि होइन ल। म अनि यहाँलाई भनेको ए बिहे गरौँ है, यस्तो गाउँको मान्छेले भन्छन्। अनि यहाँलाई भन्नु स्वीकार्छन् केटी केटी भनेर। अनि रिस लाग्यो, रिस उठ्यो भनेर कपाल काट्नु केटा बनिहाल्नुहुन्छ।
तपाईँले नै कपाल काट्न लाउनु भएको हो त्यसो भए।
मैले कपाल काट्न लगाएको त्यही भएर I don't know like this is
इङ्ग्लिसमा नबोल्ने।
त्यति आउँदैन है रिक्वेस्ट गरेको। गङ्गा मलाई माफ गर्दै भनेर खुट्टामा ढोकेर अनि अब यस्तो कहिले भन्दैन भनेर भनेको त्यहाँ साथीको रुममा
मायाले के भनेर बोलाउनुहुन्छ दाइलाई?
म त गङ्गा भनेर बोल्नु।
डार्लिङ।
भाउजूले डार्लिङ भन्नुहुन्छ। नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई। हजुरको साथमा छु म मोनिका। आज हजुरको सामु एउटा यस्तो मायाको कथा लिएर आइपुगेको छु जसबाट चाहिँ एकदमै सबैतिर सकारात्मक सन्देशहरू मात्रै जान्छ र माया भन्ने चिज एउटा यस्तो चिज हो जसले चाहिँ कुनै पनि जातपात पनि हेर्दैन, कुनै पनि विभेद हेर्दैन, मोटो पातलो भन्दैन, होचो हल्को भन्दैन र जेन्डर पनि उसले छुट्याउँदैन। केटी केटीमा पनि माया हुनसक्छ, केटा केटामा पनि माया हुनसक्छ। त्यस्तै आज एउटा केटी जोडी जो एकदमै उदाहरणीय छ, एकअर्कासँगको 18-19 वर्षको प्रेम जीवन उहाँहरूले बिताइसक्नुभयो र वैवाहिक जिन्दगीमा बाँधिएर यत्रो लामो समय उहाँहरूले सँगै बिताउनु भएको छ। थुप्रै कठिनाइहरू, थुप्रै सबै समाजबाट हेला, आफ्नै परिवारबाट दगा, आफ्नै दाजुले आफ्नै प्रेमिकालाई चाहिँ झुक्क्याएर विवाह गरेर र त्यस पछाडि घरमा चाहिँ उहाँहरूलाई चाहिँ सँगै बसाउँछु मिलाउँछु भन्ने जुन आश्वासन सान्त्वनाले चाहिँ झुक्काएर विवाह गरेर फेरि त्यो सान्त्वनाहरू चाहिँ झुटा भएर उहाँहरू चाहिँ भागेर चाहिँ अहिले छुट्टै आफ्नो एउटा सानो सुखी संसार बसाइरहनु भएको छ। उहाँहरू धेरै खुसी हुनुहुन्छ। उहाँहरूको प्रेम कसरी भयो, कसरी चाहिँ 17-18 वर्ष एउटा केटा र केटी हाम्रो सोसाइटीमा नर्मल एउटा सो कल्ड कपलहरू त यत्रो लामो समय टिक्न सक्दैनन् भने यो जोडी 17-18 वर्षसम्म कसरी बाँधिएर बसे एकअर्कासँग भनेर आज हामी धेरै कुराकानी गर्छौँ। स्वागत गर्छु दाइ भाउजू दुवैजनालाई।
नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ भाउजू? के छ त हाल? अब दाइलाई कति दिनपछि भेट्नुभयो?
एक हप्ता जति।
एक हप्ता है, एक हप्ता छुटेर बस्नुभयो।
हजुर।
दाइले त हेराउनु भएको थियो अरे, मेरो बुढी कता रोएर बसिरहेछ, म खोज्नुपर्छ भनेर छटपटिनु भएको थियो है। के रोएर बस्नु भएको थियो? दाइ कस्तो भएको छ अहिले यत्रो दिनपछि भेटिरहेछ?
म त एकदमै खुसी छु।
अस्ति मलाई फोन गरेर भेट्ने बित्तिकै फोन गर्नुभयो मलाई, बहिनी मेरो जीवनको सबैभन्दा खुसीको क्षण हो यो भन्दै रुनुभयो होइन। मलाई पनि एकदमै मन छोयो त्यो कुराले है। दाइ कसरी भन्नुभयो त्यस्तो शब्द?
हजुर, अब खुसी खुसी लाग्यो नि त उसलाई भेट भएपछि होइन, खुसीले म अनि त्यस्तो नै भनेको हो।
अब दाइबाट त अलिअलि के के कुरा हामीले थाहा पाइसक्यौँ होइन। भाउजूबाट सुरु गर्छु। कसरी तपाईँले दाइलाई भेट्नुभयो, कसरी तपाईँहरू दुईजनाको लभ पर्यो, कसरी भाग्नुभयो, कसरी बिहे गर्नुभयो, आजको दिनसम्म कसरी आइपुग्नुभयो, सबै भनिदिनु त।
ए यहाँसँग ल पर्नुभन्दा म एउटा एकदम गरिब घरको छोरी है। अनि खाना लाउन पनि पुग्दैन थियो घरमा। हामी सबै हामी दिदीबहिनीमा 7 जना दिदीबहिनी छौँ। म चाहिँ राली छोरी हो। अनि बुवाले सबै छोरीहरूलाई काम गर्न लगाउनुहुन्थ्यो कि। अनि मलाई पनि पढ्न खुब इच्छा थियो, यहाँहरूलाई पढ्न जाँदाखेरि देख्दा एकदम रहर लाग्थ्यो कि म पनि पढ्न पाएँ हुन्थ्यो भन्ने लाग्थ्यो। अनि कति घरैतिर कति खै एक साल डेढ एक साल जति गरेँ, फेरि सौर्या एक साल 2 साल भएको। त्यसपछि गाउँमा गएपछि फेरि 5 साल जति एउटा डेसीको घरमा काम गरेको थिएँ। अनि यहाँहरूले ट्र्याक्टरमा काम गर्नुहुन्थ्यो कि, एकदम पहिला जस्तै सानैदेखि एकदम जेन्ट्स जस्तो कि छोरा मान्छेले गर्ने काम सबै है।
छोरा मान्छेले गर्ने काम जस्तो।
र मेरो दिदीले पनि अति नै लाइक गर्थ्यो कि यहाँलाई पहिल्यैदेखि।
दिदीले पनि लाइक गरिदिने।
मैले यहाँलाई चलाउँदाखेरि ए नचला तेरो बिनाजु भन्ने क्या। अनि मैले कि अचम्मै मान्थेँ क्या, अबि केटीलाई कस्तो भिनाजु हुन्छ दिदी त भनेको। अनि यहाँले भने मैले कस्तो समस्या छ, अनि बुवाले पनि निकालिदिनुहुन्न, कस्तो हाड सरेको छ काम गरेर, अनि म पनि पढ्न चाहन्छु भनेर। अनि यहाँले मलाई निकालिदिनु त्यहाँबाट।
ए
अनि मेरो बुवालाई भन्नुभयो अब छोरीलाई काम गर्न नपठाउनु होला, अनि अब यसको पढ्ने उमेर छ। अनि मेरो घरमा बत्तीहरू पनि थिएन, यस्तो भन्छ नि पुरानो जमानाको दिया लाइट लालटिन बाल्ने, अनि त्यो गरेर यहाँको घरमा लाइट थियो कि, त्यसले गर्दा यहाँसँगै पढ्छु भनेर अनि यहाँसँगै बस्नु लागेको कि।
लालटिनहरू बाल्ने। ए ए
अनि यहीँको घरमा बस्ने। अनि यहाँको आमा बुवा बुढो हुनुहुन्थ्यो, उहाँलाई खाना पकाएर खुवाइदिन्थेँ, अनि कपडा सपडा यहाँको अनि उहाँको बुवा आमाको धोइदिने गर्ने कि।
अँ अँ
त्यस्तै गर्दा गर्दा हामीले सोच्यौँ अब तपाईँले एउटा दोकान खोल्नु, यहाँले आफ्नै गुरुको उसमा काम गर्नुहुन्थ्यो क्या, पहिला सिकाएको गुरुको उसमा, अनि पैसा दिनुभयो भने त्यहाँले।
अँ ए
अनि मैले हौसला दिएँ कि यहाँलाई तपाईँ आफ्नै पसल खोल्नु, म बरु अलिअलि केही मिहिनेत गरेर तपाईँ दुईजना मिहिनेत गरौँ, अनि लगानी लगाएर आफ्नै दोकान खोल्नु भनेको। अनि एउटा गुम्तीमा खोल्नु भएको थियो।
अँ
अनि खाना पकाएर दिन जान्थेँ यहाँलाई, पढ्न पनि सँगै पढ्न जान्थ्यौँ हामी। यहाँले मेड्डी लाउनु थियो त्यतिखेर है, केटीको कति लामो कपाल
ए त्यतिखेर फ्रक लाउनुहुन्थ्यो। ए
त्यही भएर त पढ्न सकेन।
थियो,
अँ
अब आफूलाई के छ भनेपछि होइन, प्यान्ट के अरे प्यान्ट र सर्ट लगाउने इच्छा पहिला होइन मेरो।
कति लामो कपाल थियो हेर्नु, तपाईँभन्दा कति राम्रो हिरोइन जस्तो।
अँ
अनि त्यसपछि स्कुलमा अनि होइन मिडी लगा स्कर्ट लगाएर आउनुपर्छ भन्यो।
पहिलेदेखि लाउनुहुन्छ यता।
पछि यस्तै गर्दा गर्दा मैले स्कर्टलाई पछि त कहिले कहिले त आधै बाटोमा त्यो स्कर्ट खोलेर हाफ प्यान्ट भित्र लगाएर जान्थेँ, बाटैमा स्कर्ट खोलेर।
लाउन मन नलाग्ने।
हजुर।
अँ, अनि त्यसपछि के भयो?
अनि
अनि त्यसपछि अब यस्तै अब मैले कति यहाँको दाइहरूमा 5जना भाइ हुनुहुन्छ, अनि बहिनीमा यहाँ कान्छी दाइ हो, अनि 2जना दिदी हुनुहुन्छ यहाँको।
अँ
अनि त्यसै गर्दा 7 कट्ठा 7 धुर भनौँ, त्यो बाँटेको थिएन, अनि
जमिन
अनि दाइ आउनुभयो त्यही सिलसिलामा?
त्यसैमा नै त्यो बाँटेको थिएन। अनि मैले सोचेँ कि तरकारी बेचेर केही गरौँला नि होइन, केही घर खर्च चलाउँला नि भनेर सोच भयो कि। अनि मैले खेती गर्न लागेँ, तरकारी खेती। एक दिनमा 1500 बारीमा बसी बसी खेली खेली हाँसी हाँसी हुन्थ्यो कि।
कमाउने। ए
त्यस्तै त्यस्तै बित्दै जाँदा बित्दै जाँदा खै कसरी लभ पऱ्यो त्यो मलाई थाहा भएन है।
अँ
यहाँको दाइसँग बिहे भएपछि बल्ल मलाई थाहा भयो कि म कति माया गर्छ उसले, मलाई कति माया गर्दो रहेछ के।
ए भनेपछि तपाईँलाई यति बेलासम्म थाहा थिएन कि मलाई पनि केटी मनपर्छ भनेर है?
थाहा थिएन।
अनि उहाँकै दाइले तपाईँलाई बिहेको प्रस्ताव राख्नुभयो।
उहाँले आउनुभयो, इन्डियाबाट आउनुभयो। अनि उहाँ अङ्कल हो, उहाँ चाहिँ अङ्कल लाग्ने हो, मेरो बजैको बहिनीको छोरी हो यहाँ है।
ए आफन्त।
फुपू भन्ने के आफन्त भनेपछि फुपू भन्थ्यो क्या हामीले।
ए अँ
अनि त्यसपछि यहाँको दाइ इन्डियाबाट आएपछि दसैँमा आउनुभएको थियो कि, त्यतिखेर उहाँले के प्रस्ताव राख्नुभयो भने म त्यही क्लासमा 4 क्लासमा पढ्थेँ जम्मा, भर्खरै सुरु गरेको थिएँ।
अँ ए जम्मा।
इक्जाम दिँदाखेरि एकदम जानेको हुनाले 3 क्लासमा हालिदिएको थियो कि।
ए अँ
अनि 3 क्लासमा 1 साल भएको थियो पढेको, पढाइ सुरु गरेको।
अँ
अनि 4 कक्षामा गएँ। यहाँबाट आएपछि अनि खानासाना पकाएर खुवाएँ। अनि यस्तै चल्ने कुरा गर्ने यस्तो यस्तो, अब मलाई त्यस्तो फिल थिएन।
अँ
मलाई त पढ्ने इच्छा थियो कि, एकदमै पढ्ने, एकदमै पढेर म त टिचर बन्ने हो के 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 भनेर साथीहरूले भन्थ्यो कि। अनि भन्छस् पहिला गइजालिस् भनेर भन्थ्यो, जान्न म त भनेको भन्थ्यो कि। अनि यहाँको दाइले म तिमीलाई असाध्यै मन पराउँछु, तिमी मसँग बिहे गर्छौ भनेको भन्नुभयो, प्रस्ताव राख्नुभयो कि।
अँ
मैले यहाँलाई भने तपाईँको दाइले यस्तो हुनुहुन्छ, म बस्दैन तपाईँको घरमा भन्थेँ कि।
अँ
अनि नै गर्दैन होला। अनि उहाँको लागि एउटा केटी खोज्दै थियौँ नि, केटी खोज्दै थियौँ। अनि उस केटीले हुन्छ भनेको थियो कि। अनि कपडा सपडा लिन जानुभयो, लमाई साडी धोती ल्याउनु भयो। अनि एक हप्तापछि बिहे हुन्छ भनेर। अनि उसैको साथीले, हाम्रै गाउँको उसको साथीले भनौँ, यो केटा राम्रो छैन, यस्तो छ उस्तो छ, रन्डी खानामा जान्छ भनेर उसलाई बिगारिदियो कि। त्यसपछि फेरि इन्डिया जानुभयो। फेरि इन्डिया गएपछि फेरि अर्कोचोटि फर्केर आएपछि अनि म नमानेपछि एउटा मोहनी हुन्छ नि, मोहनी के, त्यो मोहनी लगाएर मलाई बिहे गर्नुभयो क्या। एउटा हाम्रो स्वयंसेविका हुनुहुन्छ हाम्रो गाउँमा, त्यो दिदीले के भन्नुभयो, तिम्रो केटी केटीले गाउँलाई स्वीकार्दैन, अनि तिम्रो माया यति छ, तिम्रो छुट्न पनि सक्दैनौ, तिम्रो छुट्यो भने दुई एकजना त मर्छौ मर्छौ, म नमरे पनि ऊ त मर्छ। किनभने हाम्रो माया त्यस्तो थियो कि। हामी जहाँ गयो भने यहाँसँग म ऊ भए बेला भेट भएपछि सँगै खाने, एउटै थालमा खाने, यहाँको कपडा सपडा धोइदिने, यहाँको फेरि काम केटाको काम, म फेरि घर गृहस्थीको काम अनि स्कुल जाने यस्तै काम गर्थेँ कि। त्यसै अब यिनीहरू त यस्तै बस्छन्, बिहे गर्दैन यिनीहरू यस्तै बस्छन् भनेर गाउँको मान्छेले बुढाबुढी भन्नु लाग्यो क्या। हो त म अनि यहाँलाई भनेको ए बिहे गरौँ है, यस्तो गाउँको मान्छेले भन्छन्। अनि यहाँलाई भन्नु अँ स्वीकार्छन् केटी केटी भनेर। अनि रिस लाग्यो, रिस उठ्यो भनेर कपाल काट्नु केटा बनिहाल्नुहुन्छ।
तपाईँले नै कपाल काट्न लाउनु भएको हो त्यसो भए?
मैले कपाल काट्न लगाएको।
ए अनि अनि
मेरो बिहे भइसकेपछि अनि यहाँको दाइसँग मैले भने तपाईँसँग म जिन्दगी बिताउन सक्दैन, किनभने म उसलाई माया गर्छु, तपाईँभन्दा धेरै उसलाई माया गर्छु।
अँ
तपाईँले जति मलाई माया गरे पनि मैले त्यसको मायाको फिलिङ नै छैन, ऊ नै छैन के। अनि जङ्गल गएको थियौँ सँगै, अनि जङ्गलबाट आएपछि उहाँले भन्नुभयो नास्ता बनाऊ अनि खान्छौँ। मैले भने मलाई भोक छैन, उसलाई लिएर आउनु घरमा अनि बल्ल म पकाउँछु अनि खान्छु, आफ्नो बहिनीलाई लिएर आउनु भने। ल्याउँदैन, किन ल्याउने भनेको क्या, किन नल्याउने भनेको, म पहिल्यैदेखि उसँग बसेको, उसको तपाईँभन्दा उसको माया बढी लाग्छ मलाई भने के। अनि एक झापड हान्नुभयो क्या, गालामा छ्राम्म हान्नुभयो। अनि मैले भने यहाँ मैले पिटाइ खान आएको होइन बिहे गरेर, बिना गल्तीको गल्ती त्यत्तिकै हान्ने, म एक सेकेन्ड पनि बस्दिनँ। विवाह दर्ता पनि 3 दिनमा बनेको थियो क्या है। अनि त्यो विवाह दर्ता सब च्याटेर म तँसँग बस्दैन, एक सेकेन्ड पनि बस्दैन। अनि उसको दाइले दसौँ पटक बैठक गरायो, यसले मलाई के कारणले छोडेছি, किन छोडेছি, अनि केटी केटी भएर सँगै बस्छु गरे, उसँग बस्छु भनेपछि। अनि उठ्यो, त कोसँग जान्छस् भन्नुभयो कि यहाँको दाइले, कसलाई मन पराएछिस्, कोसँग जान्छस्, पठाइदिन्छु भन्नुभयो क्या। मैले भने म भन्छु। अनि यहाँलाई भने आफ्नो कपाल कटाउनु, म तपाईँको दाइले केटा देखाउँछु।
अँ त्यसपछि अनि पञ्चायत बस्यो सबै, अनि तपाईँहरू केटी केटी मन पराउँछ भन्ने सबैलाई थाहा भयो।
अनि यहाँकै गुरु सबैले थाहा भयो, बुढाबुढी भन्न लाग्यो।
त्यस्तरी त्यो पछि पछि भयो, पछि त कहाँ अहिलेसम्म त्यति सुकाएको छैन नि त।
अनि त्यसपछि यहाँलाई कसलाई कपाल काटाएर अनि त्यही गुरुको घरमा मतलब जानुभयो कि। अनि मैले भने ऊ त्यही हो मेरो बोयफ्रेन्ड, त्यहीसँग जिन्दगी बिताउँछु म। अनि टल्ल परेर टल्ल परेर हेर्नुभयो के।
आउनु त भएको थियो।
अनि फेरि यहाँ आउनुभयो, अनि फेरि यहाँसँग पनि झगडा गर्नुभयो, मेरो जिन्दगी बिगारिस्, मेरो यो गरिस् त्यो गरिस्। अनि मैले भने तपाईँ त केटा हुनुहुन्छ, उहाँ त केटी हो, उहाँले त जति खोजे पनि पाउँदैन, तपाईँले त हजारौँ केटी पाउँछन्, तपाईँले चाह्यो भने होइन भनेर। अनि हुन्छ भन्नुभयो के। ल तेरो जे इच्छा छ त्यही गर, म केही भन्दैन, त जा अनि म बिहे गर्छु भन्नुभयो। अनि हामी नेपालगञ्ज गयौँ। नेपालगञ्ज गएपछि फेरि 3-4 महिनापछि एउटा केटी भेट्यो, त्यो पनि मेरो साथी हो, सँगै पढेको है। अनि उस हाम्रो गाउँमा आएको थियो घुम्न, अनि उसैलाई घर बसाल्नु भयो। अनि म बिहे गर्न लाग्छु, तिमी आउँछौ कि आउँदैनौ भनेर एक सवाल फोन गर्नुभयो, सोध्नु भएको थियो।
ए सोध्नु चाहिँ भयो। ए
म आउँदिनँ, तपाईँ बिहे गर्नुहोस्, म आउन सक्दिनँ, म उसँग जिन्दगी कटाउँछु।
अहिले चाहिँ अब कसैले पनि तपाईँहरूलाई उ गर्नु भएको छैन, घर परिवारले कसैले मतलब पनि गर्नु भएको छैन, सहयोग पनि गर्नु भएको छैन?
सहयोग त केही पनि गर्नुभएको छैन, हाँस्नुहुन्छ, केटी केटी के गर्न सक्छन्, केटी केटी बाहिर गएपछि यस्तो गर्ला, मान्छेले यस्तो गरिदिन्छ, मान्छेले उस्तो गरिदिन्छ, बलात्कार गरिदिन्छ, के गर्न सक्छन् र भनेर कस्तो गर्छन्, कस्तो हाम्रो दिदीले भन्छन्, किन केटी केटी बसेको छौ, तिम्रो दुईजना बिहे गर, पछि बुढेसकालमा गएपछि दुःख पाउँछौ भनेर भन्छन्।
छैन।
म दुःख पाउँदैन, मेरो सिप छ, उसको पनि सिप छ। अनि काम गरेर बुढेसकालको लागि पैसा राख्यो भने त कसले दुःख पाउँछ, छोराछोरी पायो भने त उयो लाट हानेर गइहाल्छन्। अनि पाउनुको अर्थ नै के भयो? यहाँको 5-5 वटा छोरा हुनुहुन्छ, त्यही पनि आज आमालाई छोरा भएर छोरीले पाल्नु भएको छ हेर्नुहोस् है।
छोरीले पाल्नु भएको छ।
त्यस्तो अवस्था देख्दा देख्दै त्यही भएर I don't know like this is
इङ्ग्लिसमा नबोल्ने,
त्यति आउँदैन है रिक्वेस्ट गरेको,
ठिक छ त, ट्राई गर्नु भएको छ त बोल्न होइन?
ट्राई गरेको के।
गर्मी त एकदमै छ है यहाँ, खलखली पसिना भइसक्यो, तर पनि यहाँ यति रमाइलो कुराकानी भइरहेछ, छोड्नै मन छैन। यस्तो तपाईँहरू दुईजनाको माया प्रेम चाहिँ के देखेर चाहिँ दाईमा चाहिँ यति धेरै माया लाग्यो भाउजू?
यहाँको बानी बेहोरा, चाली बानी, यहाँको हिँडाइ फेराइ, काम गराइ, केटाभन्दा यस्तो हो के बवाल खतरा।
खतरा
यति त हाम्रो गाउँको केटाहरूले पनि गरेको छैन, छैन।
गरेको छैन है। मायाले के भनेर बोलाउनुहुन्छ दाईलाई?
म त गङ्गा भनेर बोल्नु।
डार्लिङ
भाउजू भाउजूले डार्लिङ भन्नुहुन्छ, कस्तो लाग्छ दाइ मान्छेहरूको अगाडि नि डार्लिङ भन्नुहुन्छ?
रमाइलो लाग्छ भन्छ।
सबभन्दा होइन के के बानीहरू उहाँको धेरै राम्रो लाग्छ, के के बानी नराम्रो लाग्छ?
यहाँले अब यहाँको बानी सबै जे होस् राम्रो लाग्छ, त्यही अलिकति रक्सी खानुहुन्छ अनि त्यही कम गर्नु पर्यो, त्यही भन्छु।
ए अलिकति कम गर्नु पर्यो है त्यसो भए। भाउजूको चाहिँ के धेरै राम्रो लाग्छ, के राम्रो लाग्दैन?
मैले यसको त के त्यही हो, अब सिकायत त गर्नु पर्यो, मेरो सिकायत त गरिगिस्।
आफ्नो स्वास्नीको इज्जत पनि नबचाउने नि।
आफूले चाहिँ जे भन्दा नि हुने,
आफूले जे भन्दा नि हुने, ल ठिकै छ, तेरो इज्जत चाहिँ बचोस् होइन, बचाइदिनु पर्यो।
त्यो त
के राम्रो लाग्छ चाहिँ भन्नु पर्यो त।
हामी सँगै बसेको राम्रो लाग्छ, म त्यही हो।
सबैभन्दा नि भाउजू दाईसँग बिताएको पलहरूमा चाहिँ के के धेरै याद आउँछ? के के गर्दा सँगै के के गरेको याद आउँछ?
यहाँसँग त एकदमै दुःखैले भरेको दिनहरूको याद आउँछ। दुःख र पीडाले हामीले एका आपसमा काम गरेको, एक आपसमा माया बाँटेको, एक आपसको दुःख पीडाहरू भनेको, त्यो दिनहरू सँगै पढेको, सँगै खेलेको, हाँसेको, डुलेको, सँगै घुमेको त्यो पलहरू याद आएर रोएको थिएँ काठमाडौँमा आएर।
रुनु भएको थियो है?
अरूलाई हात पक्रेको देखेर कस्तो म पनि यस्तै हिँड्न पाए कस्तो रमाइलो हुन्थ्यो भनेर एकदम पुरा कापीमा लेख्थेँ के।
के लेख्नुहुन्थ्यो कपीमा, के के चाहिँ लेख्नु भएको छ भाउजू?
गानाहरू लेखेको छु, यस्तो बिछोडको गानाहरू लेखेको छु, सायरी लेखेको छु, यहाँसँग बिछोड हुँदाको दिन कस्तो भयो भनेर लेखेको छु।
ल के सायरी थियो हामी पनि सुनौँ न त, के के थियो सायरी? गर्मी चाहिँ पसिना आइरहेछ है, पसिना पुछ्दै ल सायरी भन्नु पर्यो भाउजूले। अब के चाहिँ थियो,
मलाई त सायरी वायरी केही आउँदैन।
यहाँको लागि एउटा गाना मात्र लेख्दै थिएँ।
के चाहिँ ल भन्नु नि त।
स्वर त त्यति छैन है।
ल के पत्ता मनले भनेको कुरालाई स्वर चाहिँदैन नि।
तिमी टाढा हुँदा मलाई युगौँ झैँ लाग्छ पल पल, म रुन्छु तिम्रो तस्बिर हेरी, तिमी के गर्छौ त्यो पल, कहिले सम्झेर कहिले भुलेर घायल भएर बस्छु, तिम्रो नाउँमा बरबराउँदै पागल भएर बस्छु, आँखामा राख सधैँ मलाई काजल भएर बस्छु बस्छु, काजल भएर बस्छु, तिमी चाँदनी हौ भन्छौ, साँच्चै चाँदनी भए भने धरती छोरी सधैँलाई आकाशमा गए भने।
कति मिठो शब्द, साँच्चै नै तपाईँलाई त गीत लेख्न आउँदो रहेछ है। म त ख्याल ख्यालमा यतिकै हुन्छ नि भावुक भएर कहिलेकाहीँ जसले पनि अब लमाउरेसी सायरी त ठोक्छन् होइन, म त्यस्तै हो कि सोचिरहेको थिएँ।
आउँछ नि।
कस्तो लाग्छ दाइ यस्तो मिठो गीत लेख्नु भएको तपाईँको लागि
रमाइलो छ, रमाइलो भयो, राम्रो लाग्यो।
है?
हजुर।
अनि दाइले चाहिँ भाउजूसँग अलिकति समय टाढा हुँदा बिछोड हुँदा यस्तो केही सायरी बनाउने यस्तो त केही गर्नु भएन?
म सायरी चाहिँ बनाएको छैन, म एकदम
रोएर बस्नुभएको
रोएर बस्नुभयो है।
रोएर त बसेको, खाना नखाएर बसेँ होइन, कमजोरी भएँ।
तपाईँहरू दुईजनामा नि सबभन्दा धेरै को रिसाउँछ?
यो रिसाउँछु
म रिसाउँछु, एकदमै म रिसाउँछु।
तपाईँहरू दुईजनाको कुटाकुट फाइट पर्छ कि पर्दैन?
अरे
म पर्न पर्छ, यो त कुटिदिन्छु मलाई, म फेरि कुट्दैन।
तपाईँले कुट्न सक्नुहुन्न कि कुट्नुहुन्न दाइ?
नै सके पनि म यसलाई हान्न गर्दैन के, हान्न मन लाग्दैन।
अनि अस्ति नै किन झापड हानेर
नै कहिले कसो त बढी रिस भएपछि होइन, त जस्तो त गर्दैन मैले।
भनेपछि भाउजूले दाइलाई तल आएर राख्नु भएको रहेछ होइन?
अनि आएर गङ्गा मलाई माफ गर्दै भनेर खुट्टामा ढोकेर अनि अब यस्तो कहिले भन्दैन भनेर भनेको। त्यहाँ साथीको रुममा शम्भु घुमेर गएको थिएँ साँझ, अनि यहाँ आउनुभएको रहेछ कोठामा रुममा, अनि ओरेर सुत्नु भएको थियो, मलाई थाहा थिएन के। अनि गएँ, अनि ठ्याक्कै भनेर कहाँ जाउँ के गरौँ कस्तो भएछ भनेर भनिरहेको थिएँ साथीलाई। अनि यहाँ झ्याप्प सफा नुगैबाट झन् को हो भनेर चिच्याएँ, अनि गङ्गा भनेर रुनुभयो क्या, म पनि रोएँ एकछिन, खुसीको आँसु खुसीको पल। अनि ए कहाँ बसेपछि के गर्छस् के गर्छस् भनेर सोध्नुभयो। त्यही
भनेपछि त्यसरी भेट भयो, पुनर्मिलन भयो फेरि होइन?
पुनर्मिलन।
अब फेरि त्यसरी झगडा गरेर हिँड्ने कि नहिँड्ने?
अब नहिँडौँला, त्यस्तो गाह्रो भयो, एकअर्का बिना जिउन।
है? तपाईँहरू दुईजनालाई कसैले जबरजस्ती छुट्याइदियो भने के गर्नुहुन्छ?
हामी त मर्छौँ। म कतिचोटि मर्न गएको नि, एक बोतल रक्सी खाएर म त तिमी बिना बाँच्न सक्दैन भनेर।
गाउँलेहरूले चाहिँ तपाईँहरूलाई के के भन्छन् नराम्रो कुराहरू भनेर तपाईँ चाहिँ होइन?
नराम्रो कुराहरू हामीलाई के भन्छ, हामीलाई सबभन्दा पहिला त मलाई हिजरा साक्का भन्छ होइन, नबुझ्नेले। अनि त्यसपछि अब यसलाई पनि त्यही भन्छ, ए तिम्रो बिहा गरेको छैन, बिहा गर, केटासँग बिहा गर, मलाई पनि त्यही भन्छन्। मैले बुझाउन खोज्छु तर उनीहरूले बुझ्न सक्दैन के। त्यही हो, त्यही भएर म यहाँको संस्थालाई पनि त्यही भन्छु, बरु त्यहाँ गएर एकचोटि कार्यक्रम चाहिँ गरिदिनुहोस् त उहाँहरूले पनि बुझुन्। अनि त्यस्तो कहिले पनि नभन्नुहोस्, किनभने त्यस्तो भनेपछि दुःख लाग्छ नि मनमा, पीडा हुन्छ।
हजुर, के भन्छन् भाउजू तपाईँलाई? कस्तो कस्तो शब्दहरू बोल्छन्, के के भनेर होच्याउँछन्, हेप्छन्?
खै मलाई त अब दिदीहरूले बिहे गर, बुढेसकालमा गएपछि दुःख पाउँछिस्, अनि किन केटी केटी बसेको छौ, केटीलाई पालेछिस् तैँले भन्नुहुन्छ कि यहाँको दोकान त्यति चल्दैन। मेरो काम चाहिँ मिस्त्री, मैले एकदम रेगुलर पाएको हुन्छु गाउँमा पनि। मिस्त्री काम गर्न म पाएपछि डेली नै जानुपर्छ। त्यही भएर अलि ऊ घरको बुवाले पनि भन्नुहुन्छ, छोरी बिहे गर, दुःख पाउँछिस् पछि गएर, अहिले त जवान छिस् अनि कमाएर खाइहाल्छिस्, त्यति जाँगर नलागेपछि तँलाई पानी दिनु कसले पानी दिएला बुढेसकालमा अनि भन्नुहुन्छ। अनि मैले दुःख पाउँदैन बुवा, मेरो टेन्सन नलिनु होला। आमाभरि बित्नुभयो, अनि भाइ पनि बितिसक्यो। मेरो आमा भाइको टेन्सनले यो नसा सम्बन्धीको फाट्ने सम्भावनाको कारणले बित्नुभयो। बुवा र भाउजू अनि हजुरआमा हुनुहुन्छ हाम्रो घरमा।
ए तपाईँलाई चाहिँ छ नि अब आइमै भइसकेपछि एउटा बच्चा पाउने रहर हुन्छ, सबैले भन्लान् कि तिमीहरू केटी केटी बिहे गरेर बच्चा कसरी पाउँछस्, सबैको प्रश्न नै यही हुन्छ है।
हुन्छ, यो सवालै छ हाम्रो घरमा।
तपाईँलाई चाहिँ बच्चा पाउन रहर छ कि छैन?
मलाई त लाग्दैन म बच्चा पाउनै पर्छ भन्ने है, किनभने हाम्रो संसारमा पनि केटा केटा बिहे गरे, केटा केटी बिहे, केटा केटा र केटी बिहे गरेको पनि बच्चा नपाएको छ। हामी पनि त्यस्तै हौँ भनेर ठानोस् के मान्छेले है। हुन्छ नि, कुनै बिग्रेको हुन्छ, कुनै त्यस्तै नै अब उस संजोग नै त्यस्तै भाग्यको हुन्छ नि, भाग्यको खेलै त्यस्तै भएको हुनाले आफ्नो भाग्यमा जे लेखेको हुन्छ त्यो भोग्नै पर्छ कि, मलाई त्यस्तो लाग्छ।
तपाईँ सिन्दुर पोते लगाएर हिँड्नुहुन्छ, दाइ चाहिँ प्यान्ट सर्ट सबै केटा जसरी हिँड्नुहुन्छ, तपाईँहरूको विवाह भएको हो?
विवाह भएको छैन, तर म आफ्नो सुरक्षितको लागि यो चाहिँ
बागेश्वरीमा के अरे
म एकदम लाइसेन्स हो क्या एउटा सिन्दुरको।
यो लाइसेन्स हो होइन एउटा सिन्दुर?
नेपालगञ्जको बागेश्वरीमा सिन्दुर हालिदिएको मैले।
ओहो, दाइले हालिदिनु भएको रहेछ त, त्यही भएर लगाएर हिँड्नुभएको, आफ्नो लाइसेन्स देखाएर होइन, हेर म म्यारिड हो, मलाई छेड्ने होइन भनेर होइन।
छेर्ने होइन है, अलिकति के भन्ने नि त म यस्तरी गाली गर्छु फेरि नि, मान्छेले मेरो गाली पनि सहन सक्दैनन्।
यो त दाइले भाउजूलाई प्रोटेक्ट गर्ने भन्दा पनि भाउजूले चाहिँ दाइलाई प्रोटेक्ट गरिरहनु भएको छ है। यहाँ चाहिँ भाउजू डेन्जर हुनुहुन्छ है दाइ।
हजुर, डेन्जरै भनौँ,
दाइले फेरि आफ्नो भेटाएर फेरि जाने होला नि।
डेन्जरै हो म।
यो त यसमा मलाई एउटा कुरा सोध्नु मलाई, भाउजू खतरा लाग्यो मलाई, दाइले भाउजूलाई भगाएको कि भाउजूले दाइलाई भगाएको यहाँ?
मैले यहाँले मैले
भाउजूले भगायो भन्नुभयो।
रिस गरिरहेको थियो।
भगाएको, यहाँले मान्नु भएको थिएन, मैले भगाएर लगेको।
भाउजूले देवर भगाए,
देवर भगायो नि, देवर
तपाईँहरू साँच्ची नातामा
देउरानी नन्द, ए नन्द।
त तपाईँ नन्द, तपाईँ भाउजू होइन?
देवर हो नि, मेरो देवर हो कि पहिल्यैदेखि देवर हो।
हजुर हजुर,
देवरलाई बुढा बनाइदिएको है।
बुढा बनाइदिएको,
देवर भन्दा पनि साँच्चीकै भन्नुपर्दा चाहिँ नन्द भयो होइन, नन्दलाई नै आफ्नो भाउजूले भगाइदियो।
भगाइदियो।
कस्तो हुँदो रहेछ त्यो, एउटा फिल्म जस्तै भयो त तपाईँहरूको कहानी त, बनायो भने त एउटा फिल्म।
फिल्म जस्तै कहानी, फिल्म बनाएपछि त फिल्म नै बन्छ हाम्रो कहानी यस्तो छ।
अब सधैँभरि यत्तिकै साथ रहने कि नरहने भाउजू? भोलि पर्सि यदि कसम कथाजित होइन छुट्टिने ओर्ने यस्तो त हुँदैन।
नै कहिले पनि हुँदैन। अब यसो बिछोडको दिनले गर्दा थाहा भएको कि हामी एकअर्का बिना बाँच्न सक्दैनौँ भनेर।
अब दुईजना नै हो, दुईजनाको संसार हो होइन।
दुईजनाको संसार हो।
तपाईँहरूलाई चाहिँ जिन्दगीको यात्रासँगै जिउनु होला होइन। यसरी अब तपाईँहरूको आँखामा अर्को दिनबाट हामीले आँसु देख्न नपरोस्, राम्रो राम्रो कामहरू गरेको दुईजना मिलेर बसेको हामीले देख्न पाउँ है।
हस् हस्।
अब तपाईँहरू जस्तै जोडीहरू अथवा तपाईँहरू जस्तै मान्छेहरू कति बाहिर खुलेर आउनु भएको छैन होइन, उहाँहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई पनि के भन्न चाहन्छु भने
खुलेर आउनु।
खुलेर आउनुहोस् तपाईँ पनि, हामी जस्तै मन बलियो गराएर हामी जस्तै काम गरेर खानुहोस्। हातमा सिप छ भने जहाँ जुन देश गए पनि तपाईँ आफ्नो ज्यान आफैले पाल्न सक्नुहुन्छ, त्यो भन्न चाहन्छु म। र हामी जस्तै माया गर्ने मान्छे कोही छ भने छन् भने नडराएर खुलेर आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
हामी कहाँ कहाँ पुग्यौँ, नेपालगञ्ज पुग्यौँ, दिल्ली पुग्यौँ।
के भन्नु अरू?
है दाइ के भन्नुहुन्छ?
म त अब के भन्छ, हामी एक आपसमा मिल्नलाई हामी के नै गरेनौँ। हामी नेपालगञ्ज गयौँ होइन, भागेर नेपालगञ्ज गयौँ, अनि त्यसपछि त्यहाँ नभएपछि हामी दिल्ली पनि गयौँ, त्यस्तो त्यस्तो गऱ्यौँ। त्यसो तपाईँ पनि नडराएर चाहिँ खुलेर आउनुहोस्, हार नखानुहोस्, त्यही भन्न चाहन्छु।
ल अब यत्रो मिलन भएको छ, भाउजूले अब दाइलाई एकचोटि गालामा माया गरिदिनु पर्यो।
ल सम्झिनु पर्यो, आजै पहिलोचोटि भेट भयो होइन?
ल भेट भएको छ, गालामा मिठो माया दिनु पर्यो। दाइले यति खोज्नु भएको थियो तपाईँलाई।
त्यो भाउजूले दिने हो।
मैले दिइहाल्नु नि होइन। ल।
यो जोडी सधैँ यतिकै होस् है।
उताबाट नि आशीर्वाद।